बाहिरको पनि हेर्दै गर्दा र यहाँको कस्तो देखिन्छ भन्दाखेरि हामी एकचोटि तपाईँहरूले भने धेरै साथीहरूले कुरा उठाउनु भयो, सेट जानुपर्छ, सेट नराखेको सेट हामी सेट नगरेको हामी चाहिँ तपाईँ सेटै पनि गएको अवस्था हो। योभन्दा पहिला यो साझा सङ्गठन भएको हुनाले पोर्चुगल कन्टेस्टमा हामीले जहिले पनि यसलाई नेतृत्व दिँदै आइरहेका छौँ र हामीले यो समाज सामाजिक सद्भावलाई चाहिँ भाँड्ने किसिमले पनि गर्ने हुँदो रहन्छ र एक्लै सेट जाँदा पनि तपाईँ काम गर्न धेरै गाह्रो हुँदो रहेछन्। त्यो हामीले चाहिँ हाम्रो लक्ष्मीजीको पालामा हामीले एकदम अनुभव गरेका छौँ। त्यही भएर हामीले सहमति गर्न गएको हो र सहमतिभित्र के भनिदियो त भन्दाखेरि त्यो बेला हाम्रो गल्ती भयो, धेरै कस्तो खाले गल्ती भयो भने उनीहरूले पनि तपाईँको चाहिँ के अरे हामीले अहिले कमिटीलाई सहयोग गर्ने किसिमका गतिला मान्छे पठाइदिएनन्। हामीले मान्छेसँग सहमति यो हुन्छ भनेर मान्छे रोज्न पर्ने रहेछ, हामीले रोज्ने रहेछ क्या त्यो, किन हामी नेतृत्व गर्ने हुनाले हामी एउटा ठुलो जनसमिति ठुलो भएको र हामी चाहिँ नेतृत्व दिन सक्ने हुनाले तिनीहरूलाई चाहिँ कुन टिमले गर्दाखेरि हामीलाई सजिलो हुन्छ भन्ने निर्णय हामीले गर्नुपर्ने रहेछ। कुन मान्छे दियो भने उनीहरूले जो मन लाग्यो ल्याएर हालिदिए। हालिदिइसकेपछि एक दुईजना टाढाबाट तपाईँको भाइटलमा बस्दै, एक दुईजना चाहिँ तपाईँको जस्तो तपाईँले भन्नुभयो नि रमेशजी एक्लै खटेर हामीले बाहिरबाट फुल्ली सपोर्ट गरेका छौँ, आर्थिक अन्य किसिमका पनि। अनि त्यसपछि त्यसमा चाहिँ उहाँले आठामा बसेको उपाध्यक्ष र अन्य पार्टीकाहरूले क्रेडिट लिए। त्यसले गर्दाखेरि अबको चाहिँ उसमा त्यो खाले नहोस् भन्नको लागि मेरो धारणा के छ भन्दाखेरि र म यहाँ चाहिँ के अरे जनसम्पर्कको चाहिँ प्रमुख सल्लाहकार भएको हिसाबले पनि म यहाँ जनसाथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो अब निचोड के हुन्छ भन्दाखेरि हाम्रो अध्यक्षलाई म रिक्वेस्ट गर्न चाहन्छु, महासचिव सहमतिको केसमा हामी चाहिँ अध्यक्ष, महासचिव र आइसिसी तिनवटा कुरा हामी छोड्दैनौँ है।
आइसी।
यदि त्यो छोड्दाखेरि उनीहरूले चाहिँ अहिले त्यो हल्ला पनि सुनेको छु मैले, माओवादी साथीहरूबाट हाम्रो महासचिव चाहिन्छ अरे भन्ने किसिमका हल्लाहरू पनि सुनेको छु। एमालेका साथीहरूले के भन्थे भने खै हाम्रो त सदस्य पनि बढाउन सकिएन, खै अहिले बैसक गर्नुपर्छ क्या भनेर कुरा गर्थे मैसँग पनि। तपाईँको एक हप्ता पहिला के अरे दुई हप्ता पहिला चाहिँ नै के अरे हामीलाई महासचिव दिन पऱ्यो, मिलेर जानु पऱ्यो भनेर भन्थे। अनि अहिले तपाईँको चाहिँ खै सदस्य बनाउन पैसा हालेर सदस्य हामीले नबनाउने, खै गाह्रो पो हुने भयो, बरु चाहिँ हामी बाहिरबाट बाहिर बस्नु पऱ्यो भनेर मलाई चाहिँ भन्दै थिए। है तपाईँको आफ्नो संस्थाको अस्तित्व छैन, त्यसमा बाहिर पनि बस्नुहुन्छ, आउनुहोस् सदस्य पठाउनु फटाफट लाएर भनेर चाहिँ जसले दिन सक्दैन हामीलाई पनि पऱ्यो के गर्ने, संस्था बचाउनु पऱ्यो तपाईँको भनेर भने मैले। त्यहाँदेखि उनीहरूलाई लिएर जाऊँ भनेर सजिलो होला भन्ने दृष्टिकोणमा अब एमाले घर देख्ने स्थिति देखिन्छ। अनि माओवादी तपाईँको चाहिँ जनापलाई उचालेर तोखाले चाहिँ एउटा चाहिँ ऊ सिर्जना गर्दैछ, ढुक्क बसिरहेको छ माओवादी। त्यसले गर्दा हाम्रो चाहिँ आधारशिला भनेको तपाईँको सदस्य वितरण भएन भने तपाईँको हामी पोहोर साल तपाईँको चाहिँ लक्ष्मीजी र म घर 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 अहिले गएर रातारात तपाईँको चाहिँ त्यो सदस्यता र अनि प्लस भोट माग्न हिँड्यो। त्यसले अब त भाइ तपाईँहरू हिँड्ने हो, हामी बाहिरबाट सपोर्ट फुल्ली गर्छौँ। त्यसले गर्दाखेरि सदस्य भएन भने जति कराए केही पनि हुने भएन। त्यसले आज एकदम तपाईँको न्यून ऊ देखेँ नि मैले उपस्थिति, न्यून उपस्थिति देखेँ। अब साथीहरू फेरि कोही हुन त आज चाहिँ बुधबार हो कि बुधबार होइन, काम नभएर नि होला, टाइम नभएर।
बिदा माग्ने धेरै काम
त्यसले गर्दाखेरि अब सहमति मस्ट चाहिन्छ, हामीले नेतृत्व गर्ने, हाम्रो चाहिँ टिम दह्रो बनाउने, महासचिव अध्यक्ष र आइसिसी प्लस तलका सदस्य दुई दुईवटा सदस्य कति हुन्छन् र त्यसले गर्दाखेरि चाहिँ नै आफूले नेतृत्व गर्ने किसिमको युवाका साथीहरूलाई चाहिँ हामी सेट गरौँ र त्यसले गर्दा सहमति यो सामाजिक सद्भावलाई खलबलाउने किसिमको स्थिति नबनोस्। र हाम्रो चाहिँ मेन अहिले चाहिँ कुरा चाहिँ अध्यक्ष र महासचिव आइसिसी त्योभन्दा भिन्न भयो भने हाम्रो सेट जान्छ। त्यही भएर त्यहाँ साथीहरूले अब अलिकति चाहिँ अहिलेसम्म चाहिँ अनुशासित भएर आउनु भएको छ अहिले जनसमिति हाम्रो चाहिँ पोर्चुगलको इतिहासमा। त्यसले गर्दाखेरि बाघी हाल्ने यस्ता खालेहरू कुराहरू छैनन् र पार्टीले चाहेको खण्डमा सङ्गठन सबभन्दा ठुलो कुरो सङ्गठन हो। सङ्गठनै छैन भने न म हुन्छु न रमेशजी हुनुहुन्छ, कोही पनि हुन्न। त्यही भएर सङ्गठन आफ्नो चाहिँ सङ्गठन जनसंस्था समिति नै महत्त्वपूर्ण कुरो। यसलाई यसको छविलाई आँचाउने किसिमको, यसको छविलाई बिगार्ने किसिमको यी चाहिँ अनुशासनहीनताका कामहरू हुने भयो भने तपाईँको भोलि बिहान जनसंस्था समितिले सिट छाड पाएर हिँड्ने अवस्था देखिन्न। त्यही भएर यसलाई तपाईँहरूले एकदम मनन गरिदिनु होला। बाहिर साथी अब तपाईँको कतिजना आयो, 45 जना आउनुभएको थियो, कमसेकम म 10वटा चाहिँ ऊ सदस्य बनाउँछु भन्नुभयो भने 400 हुन्छ नि त, तपाईँको 10जना कमसेकम मान्छे हिँड्नुभयो भने 400जना हुन्छ। त्यस्तै साथीहरू कतिपय चाहिँ काम नगर्ने साथीहरू हुन सक्नुहुन्छ, तिनीहरूलाई बरु त काम पाइसक्यो बेला समयमा आफ्नो पकेटबाट नि हालेर पछि लिने शर्तमा फेरि त्यो कस्तो तपाईँको एउटा छुट्टै छुट्टै हल्ला हुन्छ। तपाईँको आफूले बरु चाहिँ तैँले काम गरेर दिनुपर्छ है भनेर त्यो किसिमले गर्नु होला। काम नगरेर काम गरेको भए हाम्रै संस्था हो, भोलि बिहान जनता समस्या पर्न सक्छ, दुनियाँको कुरो छ नि यो। त्यसले गर्दा तपाईँहरू त्यो किसिमले आजबाट चाहिँ चुनाव प्रचारमा लाग्नुहोस् र सदस्य त भन्यो भने त जति उ गरे नि काम हुन्न, तपाईँको त्यहाँ सेट जाने सेटै हार्ने हुनसक्छ। एकचोटि उहाँको पालामा के भयो, हाम्रो चाहिँ लक्ष्मीजी हुने बेलामा म अध्यक्ष त्योभन्दा पहिला अध्यक्ष थिएँ, हाम्रो पालामा चुनाव पऱ्यो, चुनाव हाम्रो तर्फबाट लक्ष्मीजी हुनुभयो, हाम्रो सेट गयो। तपाईँको माओवादीहरू सबै सिद्धे, हाम्रो सेट मात्र गयो, तर काम गर्ने एकदम धेरै बाधा गराएको हुन्छ काम गर्न, त्यो हामीलाई तितो अनुभव छ हामीलाई। त्यसले गर्दाखेरि सकेसम्म नेतृत्व हाम्रो साथीहरू राम्रो पठाउने र त्यसपछि तपाईँको नेतृत्व हामीले गर्ने हो र यो सामाजिक सद्भावलाई कायम राखेर र काम गर्ने र यो के अरे यो जनसम्पर्कको छविलाई अझ माथि उचाइमा पुर्याउने साथीहरू आवश्यक हुन्छ। र सहमतिको केसमा अब त्यही म लक्ष्मीलाई भनेको छु, आइसिसी अध्यक्ष र महासचिव र अरू सदस्यहरू तल सदस्यहरूमा चाहिँ हाम्रो चाहिँ हामी वार्ता गर्छौँ उनीहरूसँग।
बहुमत।
त्यो कुरामा मानेछन् मानेछन्, नमाने त्यो नै त्यसपछि हाम्रो सेट जान्छ। सेट जाँदाखेरि अब धेरै साथीहरू छुट्नु होला, अहिले पनि म हुन्छु नि, धेरै साथीहरू हुनु होला होइन। हाम्रो पनि काङ्ग्रेसको पछि पछि तान्ने मानिसहरू लास्ट आवरमा तान्ने मानिस, त्यसले गर्दा साथीहरू धेरै अहिलेबाट पनि खट्नुहोस्।
कसरी चाहना छ भने भनिहाल्नु है।
अहिले पनि चाहना छ भने भन्नुहोस्, किनभने अब हाम्रो त अहिले तत्काल सोचे।